हेलो साथीहरू, धेरैजना साथीहरूले फ्रेन्च फरेन लिजनमा गराइने आइक्यू टेस्ट अन्तर्गतका इगल भ्यूका क्वेसन्सहरू कस्ता हुन्छन्, तपाईँसँग छ भने सेयर गरिदिनुहोस् न भनेर मलाई रिक्वेस्ट गर्नुहुन्छ। त्यस्तै उहाँहरूले यो पनि रिक्वेस्ट गर्नुहुन्छ कि फ्रेन्च फरेन लिजनमा गराइने आइक्यू टेस्ट अन्तर्गतका इगल भ्यूका क्वेसन्सहरूको बारेमा पनि एउटा भिडियो बनाइदिनुहोस् न भनेर मलाई रिक्वेस्ट गर्नुहुन्छ। सो उहाँहरूकै रिक्वेस्टलाई चाहिँ म किप इन माइन्ड गरेर चाहिँ यो भिडियो बनाउँदैछु। वेल, फ्रेन्च फरेन लिजनमा तपाईँहरूले चाहिँ आइक्यू टेस्ट अन्तर्गत इगल भ्यूका क्वेसन्सहरू चाहिँ 24वटा चाहिँ तपाईँहरूले टेस्ट दिनुपर्ने हुन्छ अथवा 24वटा इगल भ्यूका क्वेसन्सहरू चाहिँ त्यहाँनिर तपाईँहरूले फेस गर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई इक्जाम्पलको लागि र तपाईँहरूलाई चाहिँ रेफरेन्सको लागि चाहिँ यो भिडियोको इन्डमा चाहिँ तपाईँहरूलाई मैले 5वटा इगल भ्यूका क्वेसन्सहरू चाहिँ एट्याच गरेर राखिदिएको छु। तपाईँहरूले योभन्दा बढी इगल भ्यूका क्वेसन्सहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मेरो मिनी वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई मेरो मिनी वेबसाइट थाहा छैन भने चाहिँ तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ मलाई मेरो इन्स्टाग्राम अकाउन्टमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सफल चामलिङ छ, त्यहाँनिर तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूसँग चाहिँ अन्य एक्स्ट्रा तपाईँहरूसँग चाहिँ फ्रेन्च फरेन लिजन सम्बन्धी चाहिँ क्वेसन्सहरू छ, कन्फ्युजनहरू छ, तपाईँहरूलाई चाहिँ एक्स्ट्रा गाइडहरू चाहिन्छ भने पनि मलाई त्यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूलाई चाहिँ इन्टरभ्यूका, फ्रेन्च फरेन लिजनको इन्टरभ्यूको क्वेसन एन्सरहरू चाहिन्छ भने पनि त्यहाँनिर तपाईँहरूले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ एकदमै धेरै इगल भ्यूदेखि लिएर तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा तपाईँहरूलाई सोधिने अथवा गराइने आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ तपाईँहरूले सम्पूर्ण रूपमा चाहिँ मेरो मिनी वेबसाइटमा तपाईँहरूले पाउन सक्नुहुन्छ, जसको लागि चाहिँ तपाईँहरूले मलाई सम्पर्क गर्नुपर्ने हुन्छ। मेरो इन्स्टाग्राम अकाउन्ट सफल चामलिङमा, त्यहाँनिर तपाईँहरूले सम्पर्क गर्नुहोस्। म सबैजनालाई चाहिँ म लिङ्क सेयर पनि गरिरहेको छु र सबैजनालाई चाहिँ मैले गाइड पनि गरिरहेको छु। उनीहरूको क्वेसनहरूको, उनीहरूको कन्फ्युजनहरूको चाहिँ मैले त्यहाँनिर एन्सरहरू गरिरहेको छु, उनीहरूलाई चाहिँ क्लियर गरिरहेको छु मैले जानेको, मैले सकेको। र तपाईँहरूलाई चाहिँ अन्त्यमा यो भन्न चाहन्छु कि तपाईँहरू फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि चाहिँ फ्रेन्च फरेन लिजनमा गराइने आइक्यू टेस्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यसको चाहिँ एकदमै ठुलो रोल हुन्छ तपाईँहरू फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि। यदि तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा गराइने आइक्यू टेस्ट चाहिँ एकदमै राम्रो गर्नुभयो भने तपाईँहरू फ्रेन्च फरेन लिजनमा 100% भर्ती लाग्नुहुन्छ। यो कुरा चाहिँ तपाईँहरूले एकदमै राम्रोसँग बुझ्नुहोस्। यो कुरा चाहिँ एकदमै 100% सही पनि हो। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ एकदमै राम्रोसँग रस नगरिकन आफूलाई फुल्ली प्रिपेयर गरेर तपाईँहरू चाहिँ आइक्यू टेस्टमा होस्, तपाईँहरू चाहिँ इन्टरभ्यूमा होस्, तपाईँहरू चाहिँ अन्य फ्रेन्च फरेन लिजनमा गराइने जस्तो कि फिजिकल फिटनेस टेस्टहरूमा होस्, मेडिकल टेस्टहरूमा होस्, सबै कुरामा चाहिँ राम्रो फुल्ली रेडी भएर जानुहोस्, किनभने फ्रेन्च फरेन लिजन चाहिँ वर्षको 365 दिनै खुल्ने गर्छ। सो त्यही भएर चाहिँ तपाईँहरू चाहिँ रस गर्न जरुरी छैन। आफूलाई राम्रो प्रिपेयर गरेर चाहिँ, फुल्ली प्रिपेयर गरेर चाहिँ फुल कन्फिडेन्स भएर फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जानुहोस् र भर्ती लाग्नुहोस्। तपाईँहरूलाई चाहिँ यही सजेसन पनि छ। So thank you so much.